अपराध र अपराधी विरुद्धको अभियान हो कार्यक्रम क्राइम। क्राइममा आपराधिक मनोवृत्तिलाई समाज सामु उदाङ्गो पार्छौँ हामी र गर्छौँ घटनाको सूक्ष्म अनुसन्धान। समाजमा विद्यमान अमन चयनमा खलल पुर्याउने सबै वर्ग, समूह र व्यक्ति सार्वजनिक हुने गर्छन् कार्यक्रम क्राइममा। स्वागत छ, म सुरज खड्का। चाडपर्व सुरु भएको छ। चाडपर्वको किनमेलले भिडभाड अनि आफन्त र परिवारसँगै चाडपर्व मनाउन घर फर्किनेहरूको माहौलले सहरमा सुनसान बढाउँछ। यो स्वाभाविक र निरन्तर प्रक्रिया हो। सहरको भिडभाड र सुनसान अवस्थालाई मौका छोपेर अपराध गर्नेहरूमाथि प्रहरीको नजर परेको छ। विशेष रणनीति सहितको सुरक्षा गतिविधिले चाडपर्वमा बढ्न सक्ने अपराधका घटनालाई कम गर्ला त यो हेरौँ।
चाडपर्वको सुरक्षा रणनीति सार्वजनिक, प्रहरी निगरानीमा काठमाडौँ उपत्यका। महानगरीय आयुक्त कार्यालय रानीपोखरीले चाडपर्वलाई लक्षित गरेर सुरक्षा योजना सार्वजनिक गरेको छ। दशैं, तिहार र छठ पर्वको सुरक्षा योजना सार्वजनिक गरेको प्रहरीले घटना घटेको 5 मिनेटमा प्रहरी भन्दै काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था कडा पारेको हो। सुरक्षा रणनीति अनुसार स्वीप अपरेसनसँगै पिकेटिङ, मोटरसाइकल, मोबाइल गस्ती तथा सीआरभी मार्फत गस्ती भइरहेको छ। प्रहरीले अपराध न्यूनीकरणका लागि कोर्डन एन्ड सर्च, एम्बुसिङ र निगरानी बढाएको मात्रै छैन, पैदल गस्ती पनि बाक्लो पारेको छ।
दशैं तिहारको सन्दर्भमा हुने चोरी, डकैती, गुन्डागर्दी लगायत यावत किसिमका अपराधका घटनाहरूलाई न्यूनीकरण गर्ने, नियन्त्रण गर्ने सिलसिलामा विभिन्न सेक्टरमा सुरक्षा योजना नै तयार पारी चाहिँ लागू गरिएको अवस्था छ र यही नियन्त्रण गर्ने सिलसिलामा काठमाडौँमा उपत्यकामा अहिले मात्रै काठमाडौँ परिषदले 11वटा हेल्प डेस्क स्थापना गरेको छ। त्यही किसिमको मोबाइल गस्ती, फुट पेट्रोल लगायतका व्यापक रूपमा चाहिँ प्रहरीको परिचालन बलियो रूपमा चाहिँ प्रहरीको मोबिलिटी गरिएको अवस्था छ।
चाडपर्वमा हुन सक्ने सम्भावित अपराध तथा लुटपाट कम गर्ने उद्देश्यले पर्याप्त जनशक्ति परिचालन गरिएको प्रहरीको दाबी छ। तर पूर्ण रूपमा चोरी डकैती रोक्न भने प्रहरी सधैँ असफल हुने गरेको छ। चाडपर्व वा कुनै विशेष अवसर लक्षित निगरानी तथा अनुसन्धान अगाडि बढाइएको दाबी जति नै गरिए पनि प्रहरीका लागि चोरी, डकैती र गुण्डागर्दी नियन्त्रण सधैँ चुनौती बनिरहेको छ। कतिपय जानकारहरू त प्रहरीले आफ्नो रणनीति अगाडि नै सार्वजनिक गरेर अपरेसन सुरु गर्ने परिपाटी नै गलत भएको बताइरहेका छन्। यसले अपराध कर्ममा लागेकाहरूलाई चुनौती किटान गरिदिने र वैकल्पिक स्थानको खोजी गर्ने काममा सघाउ पुर्याउने देखिन्छ। चाडपर्वको अवसरमा आर्थिक वर्ष 2072मा 538 अपराधका घटना भएकोमा आर्थिक वर्ष 2073मा यो संख्या बढेर 565 पुगेको प्रहरी रेकर्डले नै देखाएको छ। यसले पनि सहरी विकाससँगै अपराधको बढोत्तर भएको सहजै अनुमान गर्न सकिन्छ। अपराधी अघि अघि प्रहरी पछि पछि लागेर मात्रै उपत्यकाको अपराध नियन्त्रण प्रयास सफल हुँदैन। स्थानीयको सहयोग र साथ पनि आवश्यक पर्छ। यता प्रहरी पनि चाडबाडको समयमा चोरी र लुटपाटका घटना बढ्न सक्ने भन्दै झ्यालढोकाको बलियो सुरक्षा गर्न, भिडभाडमा सावधानी अपनाउन र आपराधिक घटनाको कुनै सूचना भएमा तुरन्त प्रहरीलाई खबर गर्न सर्वसाधारणसँग अनुरोध गरेको छ। बाक्लो सुरक्षा घेरा र उच्च सुरक्षा निगरानीले यो वर्षको दशैं, तिहार र छठ पर्वलाई कति सुरक्षा दिन्छ यसका लागि भने प्रतीक्षा गर्नै पर्छ। आशा गरौं विगतका वर्षको तुलनामा यो वर्षको चाड पर्व सुरक्षित र मर्यादित होस्।
सुनसँगै चालक पक्राउ गरेर सुरु भएको 88 किलो सुन अपरेसनको प्रहरी अनुसन्धानले सामान्य सफलता हात पारेको छ। सुनसहित भरिया मात्रै पक्राउ गरिरहेको प्रहरीले यो पटक दोस्रो तहका सुन तस्कर पक्राउ गरेको छ। न्यु रोडका 2 जना सुन व्यवसायी र 3 जना भारतीय कालीगढलाई पक्राउ गर्न प्रहरी सफल भएको छ। प्रहरीले मुख्य आरोपी भनिएका चिनिया नागरिक द्वयलाई पनि पछ्याइरहेको छ। हेरौँ यो रिपोर्ट।
गत भदौ 19 गते काठमाडौँको क्षेत्रपाटीबाट बरामद भएको 88 किलो सुन प्रकरणमा संलग्न भएको भन्दै प्रहरीले 5 जनालाई नियन्त्रणमा लिएको छ। प्रहरीले काठमाडौँका दुईवटा सुन पसलका सञ्चालक सहित 3 जना भारतीय नागरिकलाई नियन्त्रणमा लिएको छ। प्रहरीले दिएको जानकारीका अनुसार न्यु रोडको रञ्जना कम्प्लेक्स स्थित कार्यविनायक सुनचाँदी पसलका सञ्चालक गणेश दत्त बडु, बाङ्गेमुढा स्थित शाक्य सुनचाँदी पसलका सञ्चालक शुभरत्न शाक्य पक्राउ परेका हुन्। पक्राउ परेका भारतीय नागरिक नन्दकुमार मर्गले, सत्यनारायण अग्रवाल र उल्लास दिनकर साखुले सुन चाँदीका लागि कालीगढ रहेको बताइएको छ।
यही अभियान अन्तर्गतै सुरुमा एकजना पक्राउ पर्नु भएको थियो र पछि थप अनुसन्धान गर्दै हामीले अहिलेसम्म टोटल 8 जनालाई नियन्त्रणमा लिएर अनुसन्धानको दायरामा ल्याएको अवस्था छ।
शाक्यको पसलमा राजस्व अनुसन्धान विभागले छापा मारी 1 करोड 42 लाख रुपैयाँ र 1 केजी 209 ग्राम सुनसहित बरामद गरेको छ। भारतीय नागरिक अग्रवालको कोठाबाट 13,50,000 रुपैयाँ बरामद भएको छ। चीनबाट केरुङ नाका हुँदै काठमाडौँ ल्याइएको 88 किलो सुन तस्करीमा सहयोग गरेको भन्दै अपराध महाशाखाले यसअघि नै 3 जना सवारी चालकलाई नियन्त्रणमा लिएको थियो। प्रहरीले 88 किलो सुन प्रकरणमा संलग्नता रहेको पानवी मिङ र वाङवी मिङलाई खोजिरहेको छ। मुख्य तस्कर पक्राउ गर्न नसकेको अभियोग झेलिरहेको प्रहरीलाई यसले केही राहत दिए पनि मुख्य लगानीकर्ता भने अझै फरार छन्। बल्ल तल्ल प्रहरी दोस्रो तहमा बसेर काम गर्ने तस्कर पक्राउ गर्न सफल भएको छ।
यो अहिले चाहिँ यो हेर्दाखेरि 3 जना भारतीय पनि कनेक्सनमा देखिन्छ, अब नेपालीहरू पनि हुनुहुन्छ र चाइनिज पनि देखिँदाखेरि यो तिनटैको कनेक्सनको बारेमा हामी थप अनुसन्धान गरिरहेछौँ।
सुरक्षा कमजोरीको फाइदा उठाउँदै तस्करहरूले नेपाललाई ट्रान्जिट पोइन्टका रूपमा दुरुपयोग गरिरहेका छन्, त्यो पनि गैर कानुनी तर्फबाट सहज आर्थिक उपार्जनका लागि। लागु औषध र विदेशी मुद्रा मात्र होइन, पछिल्लो समय अवैध सुनको ओसार पसार नेपाली भूमिमा खुबै मौलाएको छ। अवैध रूपमा चीनसँगका विभिन्न खुल्ला नाका र त्रिभुवन विमानस्थलबाट समेत नेपाल ल्याइएको सुन भारत र तेस्रो बजार पुग्ने गरेको छ। यसअघि भदौ 15 गते काठमाडौँ र जनकपुरबाट बरामद भएको 15 किलो सुन प्रकरणमा संलग्न देखिएको भन्दै प्रहरीले काठमाडौँका चर्चित सुन डिलर रमेश खड्का र माओवादी केन्द्रको तर्फबाट सिन्धुपाल्चोक स्थित भोटेकोशी गाउँपालिकाका अध्यक्ष बनेका राजकुमार पौडेललाई खोजिरहेको छ। उनीहरू दुवैले नेपाल र भारतका बजारमा अवैध सुन वितरण गर्ने बलियो सञ्जाल बनाएको प्रहरीको दाबी छ। विगतमा पञ्चहरू सुन तस्करमा मुछिएको घटना र अहिलेसम्मको निरन्तरतालाई कतिपयले तस्करीको लिगेसीको निरन्तरता पनि भनिरहेका छन्। राजस्वको मुख्य स्रोत बनिरहेको तस्करीको सुन भोलि देशको अर्थतन्त्रका लागि गम्भीर चुनौती बन्न सक्छ। प्रहरी अपरेसन माथिको हस्तक्षेप र राज्यको अप्रत्यक्ष संरक्षण कायम रहँदासम्म सुनको अवैध ओसार पसार रोक्नु सधैँ चुनौती बनिरहनेछ।
सरकारले कानुन नै बनाएर नेटवर्किङ व्यवसायलाई अवैधानिक भनेको छ अनि यस्ता आर्थिक गतिविधि नगर्न र नगराउन सचेत पनि गराइ नै रहेको छ। हर्बो र युनिटी जस्ता ठूला गिरोहको संलग्न रहेको नेटवर्किङ व्यवसाय रोक्न सरकार सफल भएको छ र यस्ता पछिल्ला गतिविधिहरू फेरि सलबलाउन थालेका छन् र यो नियन्त्रणमा भने सरकार कमजोर देखिएको छ। काठमाडौँमा पछिल्लो समय वर्ल्ड कोइनका नाममा जारी रहेको नेटवर्किङ गतिविधि र ठगीले सरकारको कमजोर उपस्थितिलाई उदाङ्गो पारिरहेको छ। हजारौं नेपाली ठगको तारो पनि बनिरहेको रहस्य हालसालै बाहिरिएको छ। हेरौँ यो रिपोर्ट।
अझै रोकिएन नेटवर्किङको ठगी, वान क्वाइनका नाममा लुटिँदैछन् नेपाली। नेटवर्किङको नाममा ठगी कानुनले वर्जित गरेर रोक्न नसकेको एउटा गैरकानुनी आर्थिक कारोबार। नेटवर्किङ कारोबारीका अखडा फेरिएका छन्। कानुनी प्रतिबन्धले उनीहरूलाई कति पनि असर गरेको छैन। तारे होटलका बन्द कोठामा यसरी भइरहेका छन् बन्द प्रशिक्षण। यो हेरौँ, डाक्टर जाफर नामका पाकिस्तानी नागरिकले गत 31 मे र 3 जुनमा काठमाडौँको ऱ्याडिसन होटलबाट दिएको क्रिप्टो करेन्सी वान क्वाइन बारेको प्रवचन। यसपछि उनले एक सातासम्म काठमाडौँ र धुलीखेलका होटेल तथा रिजोर्टमा बसेर नेटवर्किङका लिडरलाई बन्द प्रशिक्षण दिए, जहाँ 50 जना भन्दा बढी सहभागी थिए।
If someone buying grocery from Carrefour in Dubai, you will be getting some benefit while sitting in UK, while sleeping in UK. That's what the business vision is. If someone is getting some package from Air India in India, you will be the part, you will be getting some benefit while over here. That's the idea of the business.
One क्वाइनका नाममा यसरी बढिरहेको गैर कानुनी ठगीबारे प्रहरीले कुनै पत्तोसम्म पाएन। यो भिडियो हेर्दा प्रष्ट हुन्छ, थुप्रै नेपालीले लिडर बनेर नेटवर्किङका नाममा ठगी गरिरहेका छन्। ठगको नेतृत्व गर्नेमा गोविन्द श्रेष्ठ, हिरा भण्डारी, चुडाबहादुर थापा, पंकज बजगाई, इन्द्रबहादुर कार्की, राज श्रेष्ठ, भरत श्रेष्ठ, अशोक श्रेष्ठ र फिरोज बजगाई अग्रस्थानमा छन्। यीसँगै अन्य 50 जनालाई समेत डाक्टर जाफरले नेटवर्किङको तालिम दिलाएका छन्, जो काठमाडौँ लगायतका देशका मुख्य सहरमा खुलेआम हिँडिरहेका छन्, त्यो पनि ठगीको योजनासहित। मुख्य कार्यालय बुल्गेरियामा रहेको बताइने वान कोइनले हजारौं नेपालीलाई ठगिसकेको छ। यो क्रम अझै जारी छ। दुबईबाट केन्द्र बनाएर देव भट्टराईले यसको मार्केटिङ गरिरहेका छन्। अन्य खाडे मुलुकमा समेत यसको कारोबार उच्च छ। वान कोइनलाई बेलायतमा पंकज बजगाईले नेपाली समुदायमा फैलाएका छन्। ठगहरूले काठमाडौँ लगायत प्रमुख सहरका तारे होटललाई अड्डा बनाएर ठगी गरिरहेका छन्, त्यो पनि कानुनले रोकेको नेटवर्किङका नाममा। अझ विदेशी प्रशिक्षक आएर खुलेआम ठगीमा सहयोग गरिरहेका छन्। तर नेपाल सरकार र ठगी नियन्त्रण गर्नुपर्ने प्रहरी प्रशासन यस्तो घटनाबारे बेखबर छन्। केही समय अघि प्रहरीले पुरानो बानेश्वरको सिद्धार्थ फुडल्यान्डमा नेटवर्किङको भाषण दिइरहेका बेला 50 जनालाई पक्रिएको थियो। तारे होटलमा प्रहरीले छापा नमार्ने तथा अन्य स्थानभन्दा धेरै सुरक्षित रहने भएपछि अहिले नेटवर्किङ कारोबारी ठगीबाट आर्जित गरेको धेरै रकम खर्च गरेर तारे होटलको प्रशिक्षणमा लागेका छन्। कानुनले वर्जित गरेको यस्तो ठगी धन्दा रोक्न प्रहरीसँगै राज्यले समेत विशेष सावधानी अपनाउनु पर्छ। होइन भने लोभमा परेर ठूलो रकम गुमाउने नेपालीहरूको संख्या दिन प्रतिदिन बढ्न सक्छ। यसको प्रत्यक्ष असर सिङ्गो देशले समेत बेहोर्नु पर्ने हुन्छ। आफू पनि नेटवर्किङका नाममा भइरहेको ठगीबाट बचाउँ, अरूलाई पनि बचाउन प्रेरित गरौँ।
समाजलाई अपराध रहित बनाउने हाम्रो अभियान जारी छ। अपराध र अपराधीका सम्बन्धमा कुनै सूचना भए तत्काल प्रहरीलाई खबर गर्नुहोस्। तपाईँ हामीलाई हाम्रो हटलाइन 01 4227222 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता फेरि भेट हुने नै छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।